फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सेवा करारमा विज्ञापन खुलाएको छ, भारी संख्यामा यो विज्ञापन खुलाएको छ। अब कहाँ विज्ञापन खुलाएको छ यहाँ हेर्नु तपाईहरु भिडियोमा अन्तिमसम्म हेर्नु भिडियो। सिद्धार्थ नगरपालिका नगर कार्यपालिकाको कार्यालय, सिद्धार्थ नगर, रूपन्देही, लुम्बिनी प्रदेश, नेपाल। सेवा करारमा पदपूर्ति गर्ने सम्बन्धी सूचना नम्बर यहाँ रहेको छ। प्रथम पटक सूचना प्रकाशित मिति 2081 12 महिना 11 गते यो सूचना प्रकाशन भएको छ। यस नगरपालिकाको लागि दिएको पदमा सेवा करारमा कर्मचारी पदपूर्ति गर्नुपर्ने भएकोले दिएका योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र मिति 2081 12 महिना 25 गते कार्यालय समयभित्र राजस्व तिरेको रसिद सङ्कलन राखी रितपूर्वक कार्यालयको प्रशासन महाशाखामा दरखास्त पेश गर्नुहुन यो सूचना प्रकाशन गरिएको छ। अब यहाँ हेर्नु विज्ञापन पदहरूको संक्षिप्त विवरण रहेको छ। यहाँ रहेको छ सिरियल नम्बर, विज्ञापन नम्बर, पदको नाम, सेवा समूह, तह रहेको छ, माग पद सङ्ख्या र लिखित परीक्षा मिति यहाँ रहेको छ। विज्ञापन नम्बर यहाँ तपाईँहरू हेर्नु, पदको नाम रहेको छ प्राविधिक सहायक रहेको छ, सेवा समूह रहेको छ इन्जिनियरिङ सिभिल, प्रधानमन्त्री रोजगार कार्यक्रम रहेको छ, तह पाँचौँ, माग पद सङ्ख्या 1 जनाको लागि खुलाएको छ विज्ञापन। लिखित परीक्षा मिति 2082 1 महिना 22 गते दिनको 2 बजे। प्रारम्भिक योग्यता क्रममा सूचीमा पर्न सफल भएका उम्मेदवारलाई मात्र। 2 नम्बरमा रहेको छ विज्ञापन नम्बर यहाँ हेर्नु, पदको नाम रहेको छ सहायक कम्प्युटर अपरेटर। कम्प्युटर अपरेटरको लागि भारी सङ्ख्या विज्ञापन खुलाएको छ करारमा। सेवा समूह रहेको छ विविध रहेको छ, तह चौथो तह रहेको छ, माग पद सङ्ख्या 13 जनाको लागि विज्ञापन खुलाएको छ। सहायक कम्प्युटर अपरेटरको भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ, माग पद सङ्ख्या 13 जनाको लागि विज्ञापन खुलाएको छ कम्प्युटर अपरेटरको लागि। 2082 1 महिना 23 गते कम्प्युटर अपरेटरको लिखित परीक्षा हुन्छ दिनको 2 बजे। अब यहाँ 3 नम्बरमा रहेको छ विज्ञापन नम्बर यहाँ हेर्नु, पदको नाम रहेको छ कार्यालय सहयोगी। कार्यालय सहयोगी पदको भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। सेवा समूह प्रशासन रहेको छ, तहविहीन, माग पद सङ्ख्या 13 जनाको लागि कार्यालय सहयोगी पदमा विज्ञापन खुलाएको छ। लिखित परीक्षा 2082 1 महिना 25 गते दिनको 2 बजे। अब यहाँ हेर्नु परीक्षाको किसिम यहाँ हेर्नु, प्राविधिक सहायक इन्जिनियरिङ सिभिल प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि प्रारम्भिक योग्यता क्रम सूची प्रकाशन, लिखित परीक्षा, प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा हुनेछ। सहायक कम्प्युटर अपरेटर पदको लागि लिखित प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा हुन्छ। र 3 नम्बरमा कार्यालय सहयोगीको हकमा लिखित र अन्तर्वार्ता परीक्षा हुन्छ। परीक्षाको माध्यम यहाँ रहेको छ। परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। दरखास्त दस्तुर सहायक स्तर 5 तहको लागि रु 1000, सहायक स्तर चौथो तहको लागि रु 700 र तहविहीनको लागि रु 500 रुपियाँ बुझाउनु पर्नेछ। सेवा सुविधा रहेको छ नगरपालिकाले तोके बमोजिम हुनेछ। उम्मेदवारको उमेर हद मिति 2081 12 महिना 11 गतेसम्म 18 वर्ष उमेर पुरा भई पुरुष उम्मेदवारको हकमा 35 वर्ष ननाघेको र महिला उम्मेदवारको हकमा 40 वर्ष ननाघेको तथा प्राविधिक सहायक पाँचौँ तहको इन्जिनियरिङ सिभिल प्रधानमन्त्री रोजगार कार्यक्रमको हकमा मिति 2081 12 महिना 11 गतेसम्म 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननाघेको हुनुपर्नेछ। पेश गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ। यहाँ हेर्नु, पेश गर्नुपर्ने कागजातहरू। दरखास्त पेश गर्ने उम्मेदवारले जुन पदमा दरखास्त दिने हो उक्त दरखास्त निवेदनमा माग गरिए अनुसारको सम्पूर्ण विवरण भरी आफ्नो नागरिकता प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, आवश्यक न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, ट्रान्सक्रिप्ट, विदेशी विद्यालयमा अध्ययन गरेको भए सक्षमता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, नेपाल सरकार प्रदेश र स्थानीय तहमा काम गरेको भए सोको प्रमाणपत्रको प्रतिलिपि, अन्य जिल्लाबाट रूपन्देही जिल्लामा बसाइ सराई गरेको भएमा बसाइ सराई प्रमाणपत्रको प्रतिलिपि त्यहाँ पेश गर्नुपर्नेछ। यदि तपाईहरुको शैक्षिक योग्यता पुगेको छ भने तपाईहरु यसमा एप्लाई गर्नु। यहाँ कम्प्युटर अपरेटरको लागि भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। कार्यालय सहयोगीको पनि भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। 13 13 26 27 जनाको लागि सेवा करारमा विज्ञापन खुलाएको छ। सिद्धार्थ नगर नगरपालिका जुन चाहिँ कहाँ पर्छ, रूपन्देही लुम्बिनी प्रदेशमा पर्छ। यदि तपाईहरुको शैक्षिक योग्यता पुगेको छ भने तपाईहरु यसमा एप्लाई गर्नु। आजको लागि यति नै। हस्, नमस्कार।